हेलो साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म हजुरहरूको लागि लिएर आएको छु आलु चपको रेसिपी, जसको लागि हामीलाई चाहिन्छ आलु 250 ग्राम उसिनेर राखेको चाहिन्छ हामीलाई, रायोको साग आधा कप, बन्दा आधा कप, प्याज मसिनो गरी काटेको आधा कप, गाजर मसिनो गरी काटेको आधा कप, हरियो खुर्सानी मसिनो गरी काटेको 1 टेबल स्पुन, अदुवा लसुनको पेस्ट 1 टेबल चम्चा, रातो खुर्सानीको सुकेको रातो खुर्सानीको पेस्ट आफ्नो स्वाद अनुसार, नुन स्वाद अनुसार, धनियाँको धुलो आधा टेबल चम्चा, जिराको धुलो आधा टेबल चम्चा, बेसार 1/4, गरम मसाला आधा टेबल चम्चा, बेकिङ सोडा 1 टेबल चम्चामा 2 चिम्टी कम, बेसनको पिठो 120 ग्राम, मकैको पिठो 1 टेबल चम्चा, चामलको पिठो 2 टेबल चम्चा। तेल हामीलाई तार्न, भुट्न र हातमा लगाउनको लागि चाहिन्छ। अब हामी एउटा भाँडो ल्याउँ जसमा बेसनको पिठो, मकैको चामलको पिठो हामीले मिक्स गरेर राखेको थियौँ पहिले नै, राम्ररी खन्याउनु पर्छ। त्यसपछि बेसार थोरै, नुन स्वाद अनुसार, बेकिङ सोडा अघि भनेको थिएँ मैले हजुरलाई कति मात्रा भनेर। अब यो सबैलाई राम्ररी घोल्नुपर्छ। यसरी घोलिसकेपछि बिस्तारै पानी हाल्दै घोल्दै गर्नुपर्छ हामीले। यसमा दाना दाना नबसोस् भन्नका लागि हामीले बिस्तारै पानी हाल्दै घोल्दै गर्नुपर्छ। हामीले यसलाई बाक्लो र त्यो धार नभेटिने गरेको, धार नचुडिने गरेको पेस्ट बनाउनुपर्छ। यो घोललाई हामीले जति राम्ररी घोल्यो त्यति राम्रो बन्छ। यसरी हामीले घोलिराख्नुपर्छ र हाम्रो घोल तयार भइसकेको छ। हेर्नुहोस्, हजुरहरूले पनि यस्तै बनाउनु होला। अब हामीले भेजको लागि चाहिँ यसरी तावा बसाउँछौँ। अब यसमा थोरै तेल राख्छौँ, 1 टेबल स्पुन। अब तेल तातिसकेपछि हामीले यसमा अदुवा लसुनको पेस्ट राखेर यसरी चलाउँछौँ। ग्यास लो टु मिडियम फ्लेममा हुनुपर्छ। यसरी हामीले चलाइराख्नुपर्छ। अदुवा लसुनको पेस्ट हल्का रातो भएपछि हामीले यसमा प्याज र हरियो खुर्सानी राखेर चलाउन सक्छौँ। यसरी हामीले प्याज चाहिँ ट्रान्सप्यारेन्ट हुन्जेलसम्म चलाइराख्नुपर्छ। सकेसम्म डढ्न दिनु हुँदैन। हिट चाहिँ लो टु मिडियम फ्लेममा हुनुपर्छ। यसमा हामीले बेसार राख्यौँ थोरै। त्यसमा हामीले खुर्सानी जुन पिसेर राखेको थियौँ हामीले सुकेको खुर्सानी, त्यो राखिसक्यौँ। यसमा हामीले धनियाँको पाउडर राख्यौँ। अब यसलाई राम्ररी चलाउँ। यसलाई डढ्न चाहिँ दिनु हुँदैन। अब यो राम्रो भइसकेको छ, ट्रान्सप्यारेन्ट नै भइसकेको छ। अब यसमा हामीले जिरा पाउडर राखौँ। यसलाई राम्ररी चलाउँ। यसमा साग राखौँ हामीले जुन काटेर राखेको थियौँ मसिनो तरिकाले। गाजर राखौँ। हजुरले आफूले चाहेको जुन पनि भेजहरू राख्न सक्नुहुन्छ। राम्ररी घोल्नुहोस् यसरी। साग राख्दा चाहिँ सेन्ट राम्रो आउँछ। हजुरले अझ योभन्दा धेरै राख्न सक्नुहुन्छ। अब हामीले बन्दा राखौँ। बन्दा धेरै नगलोस् भन्नका लागि हामीले अलि पछि राखेको।
चलाउन चाहिँ छोड्नु हुँदैन, बिस्तारै चलाइराख्नुपर्छ। यसरी चलाइसकेपछि हामीले जुन म्यास गरेर राखेको आलु थियो त्यसलाई राख्छौँ र यसलाई राम्ररी घोल्छौँ बिस्तारै। घोलिसकेको छ। अब हामीले यसमा स्वाद अनुसार नुन राख्छौँ। यसपछि हामीले गरम मसला राख्छौँ। गरम मसला राखिसकेपछि यसलाई फेरि राम्ररी चलाउँछौँ बिस्तारै। सबै राम्ररी घोल्नुपर्ने हुन्छ। हाम्रो यो भेज तयार भइसकेको छ। ग्यास बन्द गरिदिउँ र अब यसलाई चिसो हुनको लागि राखिदिउँ। चिसो भइसकेको छ। अब हामीले यसको डल्लाहरू बनाउनुपर्छ। सुरुमा हामीले हातमा थोरै तेल लगाउँ। तेल लगाएर यसरी दल्नुपर्छ हातभरि। हाम्रो यो नदलियोस् भन्नको लागि, हातमा नटाँसियोस् भन्नको लागि जुन आलुको यो पेस्ट बनाएको छौँ हामीले। अब यसलाई हामीले हातमा राखेर आफूले चाहेको सेप दिन सक्छौँ। मैले चाहिँ गोलो लाम्चो सेप दिन लागेको छु। यसरी हरेक पटक यसरी नै थोरै थोरै हातमा लिँदै यो राउन्ड सेप दिनुपर्छ। अब हजुरले कस्तो दिन मन लाग्छ त्यस्तै अनुसार गर्न सक्नुहुन्छ। ल, हामीले यो गोलहरू तयार पारिसकेको छौँ। अब हामीले ग्यास बालौँ र कराई बसाउँ। कराईमा तेल हालौँ। तेल चाहिँ हाम्रो जुन गोलोहरू बनाएको छौँ त्यो सबै डुब्ने हुनुपर्ने हुन्छ, नभए पाक्न अलि गाह्रो गर्छ। हिट चेक गरिराख्नु। अब हाम्रो तयार भइसकेको छ तेल चाहिँ तार्नको लागि। अब हामीले बनाएको घोलमा चपलाई डुबाई हामीले तेलमा तार्न सक्छौँ। यसरी राम्ररी कोट हुनुपर्ने हुन्छ चपमा हामीले बनाएको घोल। बिस्तारै राख्नु होला, हात डढ्न सक्ने सम्भावना हुन्छ, पोल्न सक्ने, तेल उछिटिएर नि पोल्न सक्छ हजुरहरूलाई। हजुरले कराईमा कति अट्न सक्छ त्यही अनुसारको राख्न सक्नुहुन्छ र धेरै राख्यो भने चलाउन पनि गाह्रो हुन्छ। हामीले यसलाई चलाइराख्नुपर्छ बिचबिचमा, नभए डढ्न सक्छ। ग्यासको हिट चाहिँ मिडियम फ्लेममा हुनुपर्छ। हाम्रो रातो भइसक्यो, पाकिसक्यो। अब यसलाई हामीले तारिसक्यौँ। तेल चाहिँ राम्ररी तार्नुपर्ने हुन्छ। यसरी टिस्यु पेपर माथि राख्नुपर्छ हामीले, जसले गर्दा टिस्यु पेपरले तेल पनि सोस्छ। फेरि हामीले त्यही घोलमा डुबाउँदै त्यही प्रोसेसमा तेलमा राख्छौँ। मलाई चाहिँ चप धेरै मनपर्ने हुनाले मैले अहिले धेरै बनाएको छु। हजुरलाई कति मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। तेलमा तारेको चिजहरू चाहिँ धेरै खानु चाहिँ हुँदैन, कहिलेकाहीँ खानुपर्छ। हप्तामा एकपटक खाँदा हुन्छ। स्वास्थ्यको लागि पनि त्यति राम्रो हुँदैन तारेको चिजहरू, तर हजुरले हप्तामा एकपटक चाहिँ खाँदा हुन्छ। मैले चाहिँ यसरी नै खाने गरेको छु, हप्तामा एकपटक गरेर। हामीले यसलाई पल्ट्याउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। र यो पनि हाम्रो तयार भइसक्यो। हेर्नुहोस्, म चाहिँ अलि छिटो छिटो तारेको छु। हेर्नुहोस् कस्तो राम्रो कलर आइरहेछ, गोल्डन ब्राउन। अब यसरी नै हामीले हामीसँग रहेको सबै चपहरू यस घोलमा डुबाउँदै यसरी नै तेलमा राख्छौँ। त्यही प्रोसेस अनुसार यसलाई हामीले उल्टे बनाउँछौँ चपलाई। पल्टिन अलि गाह्रो गर्यो। सायद।
मेरो चलाउने भाँडो सानो भएर होला, ए ठुलो भएर होला, सरी। अब हामीले यसलाई तारिसक्यौँ। मैले चाहिँ अघि नै भनिसकेँ, मलाई चप धेरै मनपर्ने हुनाले मैले धेरै बनाएको छु। हजुरहरूले आफ्नो इच्छा अनुसार कति बनाउनु मन लाग्छ, हजुरलाई ठिकै लाग्छ भने ठिकै बनाउन सक्नुहुन्छ। हजुर डाइटिङमा हुनुहुन्छ भने पनि झन् थोरै बनाउन सक्नुहुन्छ। म चाहिँ डाइटिङ चाहिँ गर्दिनँ, खानाको सोखिन छु म पनि। हामीले यसलाई डढ्न चाहिँ दिनु हुँदैन है, यसरी पल्टाउँदै चलाउँदै गर्नुपर्छ। यो चिप्केछ फेरि। ल, यो पनि तार्यौँ हामीले। अब हाम्रो चपहरू रेडी भइसक्यो, यसलाई हामी सर्भ गर्छौँ। यसरी हामीले हाम्रो क्रन्ची आलु चप तयार गर्न सक्छौँ। हजुरहरूले यसलाई केचप, घरमा भएको चटनी या अरू कुनै अचारसँग पनि सर्भ गर्न सक्नुहुन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।